नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले घरैमा बनाउन सकिने थोरै सामग्रीबाट कटुवा निम्कीको रेसिपी लिएर आएको छु। यो निम्की बनाउनलाई चाहिँ धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाटै हामीले बजारको जस्तै निम्की बनाउन सकिन्छ। यो चाहिँ हामीले अब सुक्खा बोतलमा मजाले बिर्को लाएर राख्यौँ भने धेरै दिनसम्म पनि खानु मिल्छ। यो चाहिँ अब हामीलाई बनाउनको लागि पनि त्यति झन्झट पनि छैन। मैले चाहिँ अब आज चाहिँ आटाको निम्की बनाएर देखाएको छु। हजुरहरूले चाहिँ बनाउनु भएको छ भने यसरी बनाउनु होला। यस्तो मजाको जुरुम जुरुम हुन्छ, हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब हामीले चाहिँ यसरी बनाएर राख्न सकिन्छ बट्टामा। मैले चाहिँ आटा लिएको छु, एक बाउल लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। ज्वानो लिएको छु आधी चम्चा, नुन लिएको छु अब थोरै स्वाद अनुसार। त्यस पछाडि घिउ लिएको छु मैले एक चम्चा। अब चाहिँ यो आटालाई चाहिँ हामीले मुस्नुपर्छ। मैले एउटा सानो आरीमा राख्दैछु। अब नुन राख्दैछु, ज्वानो राख्दा पनि पचाउने काम गर्छ ज्वानोले। अब मजाले चलाउनुपर्छ एकपल्ट मजाले। सबै मिक्स गरिसके नुन र ज्वानो मिक्स गर्नुपर्छ मजाले। त्यस पछाडि चाहिँ हामीले घिउ राख्नुपर्छ। मैले एक चम्चा राखेको छु। अब घिउ राखेर पनि मजाले मुस्नुपर्छ। सुरुमा चाहिँ हामीले यसरी पानी नहालिकनै मुस्नुपर्छ। अब चाहिँ थोरै थोरै पानी लाएर मुस्नुपर्छ। एकैचोटि पानी लायो भने चाहिँ फेरि गिलो हुन्छ, त्यसकारण थोरै थोरै। यो चाहिँ गिलो चाहिँ बनाउनु हुँदैन। सुक्खा रोटी पोल्ने भन्दा चाहिँ अलिकति साह्रै बनाउनुपर्छ। यसरी मैले चाहिँ बनाइसकेँ, डो पनि बनाइसकेँ। अब छोपेर चाहिँ म 10 मिनट जति राख्छु। 10 मिनट भइसक्यो। अब फेरि मजाले मुस्नुपर्छ, नरम हुन्छ। यसरी छोपेर राख्दा चाहिँ पिठो। अब मैले मुसेर पनि सकेँ। अब यसलाई चाहिँ मैले 4 भाग बनाएँ, चारवटा डल्ला बनाउँदैछु। यसरी हत्केलामा राखेर गोलो बनाएर अब म चाहिँ सुक्खा पिठोमा राख्दैछु बेल्नको लागि। यसरी च्याप्टो च्याप्टो बनाउनुपर्छ। अनि हामीले चाहिँ अब बेल्नुपर्छ। रोटी बनाउने जस्तो चाहिँ हामीले यसलाई चाहिँ गोलो सेप दिइरहनु पनि पर्दैन, मजाले बेल्नुपर्छ। ल मैले बेलेर पनि सकेँ। अब चाहिँ काट्नको लागि चाहिँ मैले चपिङ बोर्डमा राखेर काट्नुलाई राखेको। अब एउटा छुरीले चाहिँ हामीले काट्नुपर्छ। पहिला सुरुमा चाहिँ यसरी सिधा सिधा पारेर काट्नुपर्छ। अब हामीले फेरि छड्के छड्के पारेर काट्नुपर्छ, निम्कीको सेप बनाउनुपर्छ। ल मैले सबै काटी पनि सकेँ। अब कुनै कुनै काटिएको छैन, त्यो चाहिँ हातले छुट्याउनु, यसरी छुट्याउँदा मिल्छ। अब चाहिँ मैले ग्यास बालिवरी तेल बसाइसकेको छु कराईमा। तेल तात्ती पनि सकेको छ। तेल चाहिँ अलिक बढी नै लाउनुपर्छ। अब त्यहीँ मैले चाहिँ यो काटेको निम्की राख्दैछु। अब ग्यासलाई चाहिँ मिडियम पारेर हामीले यसरी चलाउँदै पल्टाउँदै पकाउनुपर्छ। ग्यास हाई बनायो भने चाहिँ अब बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ ग्यासलाई मिडियम पारेरै चलाउँदै पकाउनुपर्छ। यो चाहिँ अब कुरुम कुरुमै मिठो हुन्छ। ल हेर्नुहोस् त, यसरी कलर चेन्ज हुँदैछ। यो चाहिँ हतार नगरिकन बिस्तारै नै पकाउनुपर्छ। रातो रातो कलर भइसकेको छ। अब म एउटा चेक गर्दैछु झिकेर भयो कि भएन भनेर चेक गर्नुपर्छ। अनि यो चाहिँ अब मजाले पाकेको छ भने चाहिँ मजाले कुरुम कुरुम हुन्छ, पाकेको छैन भने चाहिँ फेरि मिठो हुँदैन। ल अब चाहिँ मैले यत्तिको भएपछि चाहिँ निकालेँ एउटा जालीमा, यसरी निकालेर तेल तर्काउँदैछु। म प्लेटमा राख्दैछु। अब अर्को पनि म त्यसरी नै काटेर बनाउँछु। अब हजुरहरूले मैदाको त खानुभएको होला, आटाको बनाउनु भएको छैन भने यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब मैदाभन्दा आटाको चाहिँ अलिक हेल्दी पनि हुन्छ, खाँदाखेरि अब फरक हुँदैन, उस्तै नै हुन्छ। ल हेर्नुहोस् त, यसरी तेलमा राख्नुपर्छ। तेलमा राखेर चाहिँ हामीले यसरी दुईपट्टि नै साइडमा पल्टाउँदै पकाउनुपर्छ। यो पनि पाकिसकेको छ। अब बजारमा किनेर ल्याएको चाहिँ अब कहिलेदेखि बनाएको हुन्छ, बासी पनि हुन्छ, तेल कस्तो हुन्छ। त्यस कारणले गर्दा घरमा बनाएर यसरी खाँदा चाहिँ असाध्यै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। म हजुरहरूलाई देखाउँदैछु कस्तो मजाको भएको छ। यसरी नै बनाएर हजुरहरू पनि चियासँग खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।